नमस्कार अनि हार्दिक स्वागत तपाईँ सम्पूर्णलाई। तपाईँ यति बेला सौरा अनलाइन टिभी हेर्दै हुनुहुन्छ। www.sauraonline.com तपाईँको लोकप्रिय स्थानीय सञ्चार माध्यम हो। विशेष गरी स्थानीय स्तरका जनचासो र सरकारका त्यस्ता विषयवस्तु र सन्दर्भमाथि हामी निरन्तर रूपमा निहाल्ने गर्छौँ, त्यसलाई नजिकबाट प्रस्तुत गर्ने गर्छौँ। आज पनि त्यस्तै एउटा विषयवस्तु र सन्दर्भ प्रत्यक्ष रूपमा भिडियोसहित तपाईँलाई देखाउने जमर्को गरेका छौँ। एउटा नयाँ खुसीको कुरा भनौँ न, पूर्वी चितवनको रत्ननगर नगरपालिकाको सौरा क्षेत्र जुन वडा नम्बर 7 मा पर्छ र यो क्षेत्रमा बाढीका कारणले गत साउनको अन्तिम साता आएको बाढीका कारण यो क्षेत्र निकै आक्रान्त भयो, जसकै कारण यहाँ रहेका जुन रत्ननगर 7 मा रहेको मालपुरको मुसहर बस्तीमा सानो सानो झुपडी बाढीले बगाइदिएपछि यहाँका स्थानीयहरू निकै आक्रान्त बनेका थिए र उनीहरूको बास खुल्ला आकाशमुनि बन्न पुगेको थियो। यो पीडालाई देख्न नसकेर विशेष रूपमा विभिन्न सामाजिक संस्थाहरू, रोटरी क्लब, हस्तबहादुर स्मृति प्रतिष्ठानले समेत यो क्षेत्रमा नयाँ घर निर्माण गरेका थिए भने यति बेला फेरि
मेरो नाम राजकुमारी।
के छ अहिले खुसी हुनुहुन्छ है?
बाँकी रहेका अन्य मुसहरलाई चाहिँ
किन यो खुसी?
किन अब घर बनाइदिएछ अनि त्यही भएर खुसी लाग्छ, के गर्ने त अब।
घर निर्माण कार्य चलिरहेको छ। गत साउनको अन्तिम साता आएको बाढीले राजकुमार माझीको घर लग्यो।
के अरे
रत्ननगर 7 मालपुरमा रहेको मुसहर बस्तीमा सानो झुपडी
पहिला के थियो खास? के भएर
पहिला खरको घर थियो, अनि बाढी आएको थियो, अनि भस्कियो भस्कियो, अनि सपना भिलेजकोहरू मान्छे हेऱ्यो, अनि के अरे बनाइदिएर छौँ।
बाढीले बगाइदिएपछि राजकुमारको परिवारको बास खुल्ला आकाशमुनि हुन पुग्यो। करिब 1.5 वर्ष उनीहरू आकाश मुनि रात बिताए। बाढीले घर लगेपछि खामा गाडेर प्लास्टिक बेरेर सानो झुप्रोमा 1.5 वर्ष बितायौँ।
अब के गर्ने, अब त्यही त, अब के खुसी घर बनाइदिएछ त्यही
राजकुमारीले भनिन्, जाडोको महिनामा छोराछोरी बिताउन मुस्किल हुन्थ्यो। बाढीले सो बस्तीका 4
खुसी
मात्रै त
घर
लाग्यो?
खुसी।
र सुवारमा रहेको 12 घर बगाएको।
पानी परिरहेको थियो यस्तो जस्तो हो कि त्यो जति के अरे त्यस्तो पनि सुतिरहेको थियो। अनि अब कहाँ सुत्ने खरमा, अब जहाँ गएपछि पनि त्यही एक कुनामा सुते पनि त्यही पानीमा सुत्ने, अब कहाँ सुत्ने? त्यही त प्लास्टिक हालेर अनि सुत्ने हो। प्लास्टिक हालेपछि सबै सबै चुनै रहेछ, अनि त्यही भएर अनि प्लास्टिक छैन अब।
अहिले घर बन्यो?
अहिले त बन्यो, अब के गर्ने त, अब बनिहाल्यो त के गर्ने। त्यो दुखिरहेको थियो, के अरे अहिले त खुसी लाग्छ। अब
के छ होला अब खास चाहिँ भन्नु न।
अब हेर्नु न, पहिला त खरको घर थियो, खरको घर थियो, यस्तो सबै चुहिरहेको थियो। अब त्यही पनि चुहे पनि अब कुना कुनामा बस्दै आफ्नो त्यो निद्रामा पनि बस्दै पानीमा बसी बसी बस्ने होइन र। अनि के गर्यो अनि त्यही त, अनि वडा कार्यालय अनि नगरपालिकाले अनि अहिले हेरिदिनु भयो, यस्तो घर बनाइदिनु भएछ, राम्रो खुसी भयो हामी होइन र, राम्रो त भयो हामी पनि, हाम्रो खुसी लाग्यो। अनि।
नमस्ते, म लालबहादुर भट्टराजन, वडा नम्बर 7 को वडा अध्यक्ष, रत्ननगर नगरपालिका। हामीले रत्ननगर नगरपालिका अन्तर्गत यो विपन्न मुसहर बस्तीमा रत्ननगर नगरपालिका र अन्य सहयोगीदाताहरूको सहकार्यमा यो विपन्न बस्तीलाई सुदृढीकरण गर्दै अगाडि लैजाने जुन चेष्टा अगाडि बढाएका छौँ, त्यसमा विगतमा रोटरी क्लबहरू र स्वर्गीय हस्तबहादुर स्मृति प्रतिष्ठानले 12वटा घर पारी मुसहर बस्तीमा बनाइसकेको अवस्था छ भने अहिले यो 4वटा घर रत्ननगर नगरपालिका, वडा कार्यालय र सपना भिलेज सोसियल इम्प्याक्ट 80% सपना भिलेज सोसियल इम्प्याक्ट, 10% वडा कार्यालय, 10% नगरपालिका गरेर यो काम सम्पन्न गर्ने तर्खरमा छौँ हामी। सम्भवतः 80% काम सम्पन्न भइसकेको छ। यो बाहेक पनि यहाँ धेरै खाले यहाँ लाइब्रेरीको लागि, पुस्तकालयको लागि, विद्यार्थीहरूको लागि पढ्नको लागि फर्निचरदेखि यहाँको अन्य बस्तीमा ढलको कामहरू, यहाँ गार्डनिङ गर्ने धेरै कुराहरू गर्न बाँकी छ। त्यसैले बाँकी रहेका कामको लागि अन्य सहयोगीदाताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यो धार्मिक कार्यमा सहभागिता जनाई यो मुसहर बस्तीको स्तर उन्नतिमा सहयोग गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
तपाईँको रक्षा माझी, कस्तो लागिरहेछ अहिले घर भन्दा हिजो कस्तो थियो तपाईँहरूको अवस्था?
रक्षा माझी। पहिला अब बाढीले आएर सबै भत्काइदिएछ। थुप्रो सहर अनि नगरपालिका मिलेर सबै काम गरिरहेको छ, राम्रो लाग्यो।
के भन्नुहुन्छ तपाईँले अरूलाई?
अब अरूले पनि यस्तै बनाइदिन पाए झन् राम्रो हुन्थ्यो कि।
तपाईँहरू अरू काम चाहिँ किन गर्नुहुन्न? खालि जे अरूले बनाइदियो मात्र आश गर्ने चाहिँ किन?
होइन, अब यहाँ त अब बिजनेस हाम्रो केही छैन कि अब खालि त्यही काम गरेर खाने मात्रै हो होइन। अब 4-5 दिन काम गऱ्यो भने अब आधी पैसा दिन्छ, आधी रोकिदिन्छ, अनि त्यही खाँदा खाँदा त्यो पनि सिद्धिन्छ, त्यस्तो हुन्छ। त्यही भएर
अब राज्यले के गरिदिनुपर्छ तपाईँहरूको यो मुसहर जातिलाई उकास्नुको लागि चाहिँ?
अब के गर्ने, अब जग्गा जमिन अब दिन सक्दैन सरकारले होइन। अब त्यही अब घर बनाइदिएछ, त्यति मात्रै गरेको।
सपना भिलेज सोसल इम्प्याक्टको अध्यक्ष। अहिले हामीले हालसालै यो एक वर्ष अगाडि गएको बाढीले मुसियार बस्तीलाई एकदमै क्षतिपूर्ण घरसहित बगाएको र अनि त्यो घरमा अहिले हामी आफै सपना सोसल इम्प्याक्ट नगरपालिका वडा मिलेर चाहिँ अहिले हामीले चाहिँ चारवटा घर बनाइरहेका छौँ। घर बनाउने सिलसिलामा म त्यो गाउँमा गएर धेरै बस उठबस भएको हुनाले मैले त्यहाँ गाउँको बच्चाहरूसँग कुरा गरेँ, बुढासँग कुरा गरेँ, ठुला पाका मान्छेसँग कुरा गरेँ। त्यो कुराको सिलसिलामा मलाई के फिल आयो भने त्यो गाउँमा घर बनाइदिएर मात्रै चाहिँ हुँदैन, मान्छेलाई दिएर हुँदैन। माछा मार्ने मान्छेलाई चाहिँ माछा ल्याएर दिए, माछा लौ माछा यहाँ छ खाऊ भनेको भरमा चाहिँ माछा खाने बानी लाग्छ। त्यसले गर्दाखेरि अब मैले के सिकेको छु, अब मैले के बुझेँ भने म के गर्न जाँदैछु त ठाउँमा भने म त्यो पुरै गाउँलाई एउटा सर्वे गर्छु। त्यो गाउँमा सर्वे गरिसकेपछि त्यो गाउँमा चाहिँ भरे चाहिँ अब ह्यान्डिक्राफ्ट सामानहरू बन्ने छ भने त्यो ट्रेनिङ दिने, अथवा चाहिँ अब मानिलिनु कुनै मान्छेले प्लम्बिङ सिक्छन् भने त्यो ट्रेनिङ दिने, कतिलाई ड्राइभिङ लेसन दिने, ड्राइभिङको लागि र जीवन उपयोगीको लागि चाहिँ मैले काम दिने।
जीवन उपयोगी
सँगसँगै चाहिँ मैले अहिले तुरुन्तै हामीले सपना सोसल इम्प्याक्टले नै सौरामै फिमेल नेचुरलिस्ट गाइड, सौरामा अहिलेसम्म खालि जेन्ट्स नेचुरलिस्ट गाइडहरू हुनुहुन्छ, अब हामी फिमेल लेडिज पावर पनि एउटा वुमेनलाई पनि आइमेलाई पनि केही एउटा अगाडि सार्नुपर्छ भनेर चाहिँ हामी नेचुरलिस्ट गाइडको ट्रेनिङ पनि सुरु गरिरहेका छौँ र यो पनि अब त्यहाँ पनि सुरु गर्ने सोचेर अगाडि बढिरहेको छु म। धन्यवाद।
जसले पनि यसरी विपन्न समुदायका रूपमा रहेका माझी मुसहरलाई यति बेला रत्ननगर नगरपालिकाका वडा कार्यालयहरूले साझेदारीमा विभिन्न घर बनाउने अभियानहरू थालेका छन् र यहाँका मुसहरहरूले पनि घर बनाइदिनुपर्ने माग गरेका छन्। यद्यपि यिनीहरूको व्यवस्थापनका लागि राज्य निकायले दाता गुहार्ने भन्दा पनि आफै कसरी व्यवस्थापन गर्ने, नागरिकलाई कसरी सहज रूपमा बास दिन सकिन्छ भनेर सोच्नुपर्ने जरुरी पनि रहेको छ।